समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
दुई हप्ता अगाडि कास्की प्रहरीको प्रमुखमा आएका प्रहरी उपरीक्षक अशोक सिंह आज एक कार्यक्रम गरी पत्रकार सामु प्रस्तुत भए।
परिचालन गरे हुन्छ, सादा पोसाकमा परिचालन गरे हुन्छ, कसरी हामीले चाहिँ बेटर पुलिसिङ गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ हाम्रो कन्सर्न रहेको छ।
उनले आफू कास्की रहँदा गर्ने कार्यक्रमको सर्वसाधारणलाई जानकारी गराउन पत्रकार सम्मेलन गरेर 15 बुँदे कार्य योजना पनि सुनाए। प्रहरी उपरीक्षक अशोक सिंहले गुण्डागर्दी र भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता अपनाउने बताएका छन्।
एकदम जिरो टलरेन्सको रूपमा चाहिँ हामी त्यो गुण्डागर्दी नियन्त्रणमा पनि हामी चाहिँ अगाडि बढ्नेछौँ। त्यसै गरी चोरी, तस्करी, कालोबजारी, अवैध मदिरा नियन्त्रणमा जोड,
उनले अपराध नियन्त्रण तथा रोकथाम आफ्नो प्रमुख प्राथमिकता रहेको पनि बताए। 15 बुँदे कार्ययोजना सार्वजनिक गर्दै प्रहरी उपरीक्षक सिंहले अवैध लागु औषध कारोबार रोकथाम, नियन्त्रण एवं आक्रामक कारवाही, चोरी, तस्करी, कालोबजारी तथा अवैध मदिरा नियन्त्रणमा जोड, ट्राफिक व्यवस्थापनमा प्राथमिकता आफ्नो कार्यकालको प्रतिबद्धता रहेको बताएका छन्।
कुनै अपराधहरू घट्छन् त्यो घटित अपराधको चाहिँ सफल अनुसन्धानको लागि हामी अब टेक्नोलोजी वाइजको कुराहरू पनि छन्। अब सीमित साधन स्रोतका बावजुद पनि नेपाल प्रहरीले विभिन्न विगतमा भएका घटित अपराधको चाहिँ सफल अनुसन्धान गरेको कुरा यहाँहरूलाई सर्वविदितै छ। त्यसै अनुरूप अब जस्तो पुराना मुद्दाहरूमा त्यसै पेन्डिङ रहेका मुद्दाहरू कोही छन् भने त्यस्ता सबैको सार्वजनिक चासोको विषयका मुद्दाहरू छन् भने त्यसलाई पनि हामी अनुसन्धानको दायरामा ल्याएर थप फलोअपमा अगाडि बढ्नेछौँ।
सिंहले सार्वजनिक गरेका कार्ययोजनाहरूमा आन्तरिक शुद्धिकरण गरी प्रहरी आचरण व्यवहारमा सुधार, प्रविधि मैत्री प्रहरी सेवामा जोड, कार्यालयका भौतिक संरचना निर्माण तथा सृजनशील कार्यमा जोड, विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वयात्मक सहकार्य गरी सामाजिक विकृति विसङ्गति विरुद्धको अभियानलाई निरन्तरता लगायतका रहेका छन्।
त्यो सन्दर्भमा कुरा गर्नुपर्दाखेरि के छ त यहाँको अवस्थाको बारेमा जानकारी लिने काम भयो र मेरो मातहतमा रहेका जस्तो उपप्रकारमा गएर र त्यसका अझ त्योभन्दा पनि तल्लो निकायमा गएर चाहिँ निरीक्षणको काम सुरु भएको छ र हामी आन्तरिक शुद्धिकरणको र प्रहरी आचरणलाई अझ सुधार गर्ने क्रममा के कसरी यिनीहरू हामी काम गर्न सक्छौँ र यसलाई कसरी शुद्धिकरण गर्दै जाने भन्ने उसमा चाहिँ यो एउटा हामी आन्तरिक उसमा चाहिँ म्यान पावर ह्यान्डलिङमा पनि विशेष एउटा इफोर्ट लाएर उनीहरूलाई सही सर्भिस बाहिर प्रहरी कार्यमा बाहिर खटिरहेको अवस्थामा चाहिँ उनीहरूले राम्रो सर्भिस डेलिभरी कसरी गर्ने, उनीहरूको प्रहरी आचरण, उनीहरूको बोली व्यवहार, काम कारबाहीमा कसरी सुधार ल्याउने भन्ने सन्दर्भमा चाहिँ एउटा प्रायोरिटीको विषय बनाएर यसमा चाहिँ हामीले फोकस गरेका छौँ। र त्यो पश्चात अनि बल्ल त्यो चाहिँ बेटर सर्भिस हामी दिन सक्छौँ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ सोच रहेको छ। त्यो सोच अनुसार हामी काम सुरु गरेका छौँ।
त्यस्तै नागरिक सुनवाई कार्यक्रममा जोड, महिला हिंसा विरुद्धको अभियान तथा मानवाधिकारको संरक्षण र सम्वर्धन, अन्य सरकारी एवं गैर सरकारी निकाय, नागरिक समाज एवं बुद्धिजीवी वर्ग तथा सेवानिवृत्त सरकारी कर्मचारीहरूसँगको समन्वयमा जोड, सुरक्षित एवं अपराध मुक्त कास्की निर्माण तथा घटित अपराधहरूको गहन अनुसन्धान अभियोजन प्रहरी उपरीक्षक सिंहका कार्ययोजनामा समेटिएका छन्। सिंहले नागरिक र प्रहरी बीचको सहकार्यबाट मात्रै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न सकिने उल्लेख गरे।
यो जुन जिम्मेवारी ल्याएको छ, हामीले एक आपसमा सहकार्य गरेर कसरी हामी सुशासन कसरी गर्न सक्छौँ, बेटर सर्भिस डेलिभरी कसरी गर्न सक्छौँ र समाजमा एउटा के अरे गुड हार्मोनीलाई कसरी हामीले चाहिँ सिर्जना गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ केही कुराहरू हामीले यहाँ गर्नेछौँ। र यसै यहाँहरूले आफ्नो हाम्रो चाहिँ आमन्त्रणलाई स्वीकार गरेर आउनुभएकोमा।
अन्त्यमा कास्की प्रहरी प्रमुखको लिस्टमा मात्र प्रहरी उपरीक्षक अशोक सिंहको नाम दर्ज नहोस्। सिंहले सार्वजनिक गरेका कार्य योजनाहरू कार्यान्वयनमा कटिबद्ध रही समाजमा शान्ति, सुरक्षा र अमन चयनमा पोखरा सहित कस्केली माझ एउटा छाप छोड्न सकुन् हाम्रो तर्फबाट हार्दिक शुभकामना।